तपाईँको नेतृत्व फेल भयो, व्यवस्थापन भएन, ग्यास पाउन सकेनन् आम नागरिकले, के भन्नुहुन्छ?
बाहिरिनु भएको छ। मन्त्रीज्यू छोटो प्रतिक्रियाको लागि।
मान्छेको चाहिँ भात खानालाई हरिविधाको स्थिति आयो।
व्यवस्थापन फेल भयो मन्त्रीज्यू, उद्योग मन्त्रीको व्यवस्थापन फेल भयो, के भन्नुहुन्छ?
ग्यासको अभाव हुँदै गर्दा उहाँलाई गरिएको प्रश्नको कुनै पनि जवाफ दिनुभएको छैन।
You failed.
त्यो एकचोटि लिइहाल्नु होला,
मन्त्रीज्यू अहिले बोल्न मिल्दैन हो, अहिले
होइन, बोल्दै हुनुहुन्छ, एकैछिन
बोल्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ,
बोल्दै हुनुहुन्छ,
एकचोटि फोटो
बोल्दै हुनुहुन्छ।
बोल्दै हुनुहुन्छ,
खिचिहाल्नु।
डाटा बेसमा बोल्दै हुनुहुन्छ।
डाटा देखाएर। अनि त्यो डेटा हामीले देख्यौँ, 40 लाख आयो सिलिन्डर, तर त्यो व्यवस्थापन किन भएन भन्ने कुरा हो कि।
होइन, मन्त्रीज्यूले भनिदिनुहोस् न।
हेर्नु त, दालमोट चिउरा खाएर बस्नुपर्ने छ स्थिति मन्त्रीज्यू।
40 लाख सिलिन्डर आउनु ठुलो कुरो होइन, व्यवस्थापन किन भएन?
जानुपर्ने 27 लाख, गएको छ 40 लाख रुपियाँ।
हेर्नु त ग्यास
तर कहाँ गयो त? जनता लाइनमा छन्, जनता अभावमा छन्, कहाँ गयो त्यो सिलिन्डर?
केही सीमित व्यक्तिले फोनको आधारमा पाए, केही सीमित व्यक्तिले फोन गरेर तपाईँले दिनुभयो, उहाँहरूलाई सहजता अप्नाइदिनु भयो, तर आम नागरिक अझ पनि पीडामा छन् के, त्यो त मान्नुहुन्छ नि।
त्यही हामी हरेक दिन पठाइरहेको छौँ।
मन्त्रीले फोन गरेर ग्यास सिलिन्डर दिनुपर्ने भन्दा दुर्भाग्यपूर्ण अवस्था अर्को केही हुन सक्छ?
शनिबार आइतबार थियो, त्यो दिन म मन्त्रीको नाताले होइन कि एउटा सर्वसाधारणको नाताले फोन उठाएको हो र
सर्वसाधारणले त्यसरी ग्यास बाँड्छ र?
त्यो डिपो डिपोमा पुर्याउने हो, तपाईँले बाँड्ने होइन।
डिपो डिपोले पुर्याइरहेको थियो।
अलि बुम अलि माथि, बुममा बुम माथि, बुम माथि,
एक दुई जग्गा पनि मैले एउटा पनि बाल्न सक्यो भने त्यो मेरो हो नि, मेरो र
बुम अलि माथि, अलि हो।
खै मन्त्रीले फोन गरेर मलाई ग्यास दिनुभयो भनेर धन्यवाद ब्याकअप गर्दै थिएँ।
जनताको।
मन्त्रीज्यू, एउटा प्रश्न, यो कुरा चाहिँ तपाईँले जस्तो 40 लाख सिलिन्डर आयो मन्त्रीज्यू, तर
त्यो त हजुरहरूले खोजिदिनु पर्यो कि मैले 40 लाख सिलिन्डर कहिले पनि यति गएको थिएन, त्यति चाहिँ गएको छ, तर कहाँ गएको छ त्यो हजुरहरूले खोज्नु पर्ने हो।
हो यो प्रश्न चाहिँ मन्त्रीज्यूले यसको उत्तर भेट्नु भएन, यसको उत्तर भेट्नु भएन हजुरले।
त्यही उहाँ हो, उहाँहरूको भनाइ थियो कि हजुरले 4 महिनासम्म हाफ सिलिन्डर गरिदिनु भयो, त्यसले गर्दा यस्तो समस्या आएको हो, उहाँहरूको भनाइ त्यो थियो।
व्यवस्थापनमा चुकेको अनुभूति भयो भएन? व्यवस्थापनमा
तर त्यो कहाँ गएको रहेछ त त्यत्रो ग्यासका सिलिन्डरहरू चाहिँ?
सरकारको डाटा भन्दा पनि सिलिन्डर कता गयो भन्ने भयो अरे के?
त्यो हामी खोजिरहेको हो, खोजिरहेको।
होइन, एमाले कङ्ग्रेस माओवादीकै लाइन हो त त्यो सबै मन्त्रीज्यू।
अब एउटा प्रश्न मन्त्रीज्यू, यो ग्यासको विषय बाहेक अर्को विषय पनि मैले सोध्न खोजेको, उद्योगहरू तपाईँहरूले पुराना उद्योग धमाधम चलाउन खोज्नु भएको छ, तर ती उद्योगहरूको अवस्था चाहिँ कतिपय चाहिँ पुराना मेसिनबाट, कबाड मेसिनबाट उद्योगहरू चल्न सक्छ कि सक्दैन, यो सरकारले के गर्न खोजेको, यस्ता अनेकन प्रश्नहरू उठिरहेका छन्। हेटौडा कपडा उद्योगदेखि विराटनगर जुट मिल, वीरगञ्ज चिनी कारखानासम्मको सन्दर्भमा तपाईँहरू कहाँ आइपुगेको रिपोर्टहरू के छ, के भइरहेको छ त्यसमा?
त्यसमा हेटौडा कपडा उद्योगको 10वटा लुम चलिसकेको छ। जम्मा हामीले 33 लाख रुपियाँ खर्च गऱ्यौँ। त्यो चाहिँ सबै मसिन रसियन मसिन हो, त्यो सबैमा खिया लाग्दैन। अबको 100 वर्षपछि पनि
कालीगुराँसलाई के काम लिन खोजेको
मैले उत्तर राख्ने
त्यसमा खिया लाग्दैन।
हो?
जस्ताको त्यस्तै अलिकति मेन्टेनेन्स गरेर उनीहरूले चलाइराख्नु भएको छ। उहाँहरू के अरे आर्मीहरू चलाइराख्नु भएको छ।
कालीगुराँसलाई काम।
एउटा म सोध्छु।
475वटा लुम छ, त्यो सबै हामी 13 करोड दियो भने उहाँहरू पुरै चलाइदिनुहुन्छ।
तर त्यसले त ठुलो घाटा निम्त्याउन सक्छ, ठुलो विद्युत खपत हुन्छ, किनभने प्रविधि कहाँ पुगिसक्यो भन्ने प्रश्नहरू पनि गरिरहेका छन्।
तपाईँहरूलाई थाहा होला, आर्मी र पुलिस र एपिएफ र हाम्रो कर्मचारी वर्गमा र यो के भन्छ यो सबै स्कुलहरूमा दिँदाखेरि 10 अर्ब रुपियाँ हाम्रो बाहिर गइरहेछ।